टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बजारमा उपलब्ध छ।
यो इज्जतदार मान्छेहरू बस्ने ठाउँ हो। यहाँ बिहा नभएको केटीको यस्तो भएको यो पहिलो पटक हो।
या त अपराधीको खोज्नु पर्यो या त ऊ यहाँबाट भाग्नु पर्यो।
उसको पनि जाने ठाउँ कहीँ नभएर मैले राखेको हुँ। उसको पनि आफ्नो भन्ने कोही छैन। प्रहारको दुर्घटनामा आमा बाउ सँगै परे। के गर्ने के नगर्ने।
त्यसो भन्दैमा समाज नै गनाउने गरी त्यस्ती मान्छे राख्न पाइँदैन। यो मेरो भनाइ हो। त्यसलाई यहाँबाट निकाल, अन्यथा तिमीहरू नै गाउँ छोडेर जानुपर्नेछ। ल भन्, के भन्छस्? यो मेरो भनाइ हो।
जे सुन्नु छ यसैलाई सुन्नुहोस्।
तिमी त्यस केटाको नाम मात्र भन, त्यसलाई तिमीसँग बिहे गर्न हामी बाध्य पारिदिन्छौँ। यो मेरो भनाइ हो, भन।
कोसँग मिलेर तिमीले यो पाप गर्यौ? उसको नाम मात्रै भनिदेऊ न।
यत्रो अपमान हुँदा पनि आफ्नो बच्चाको बाबुको नाम भन्न नसक्ने ताज्जुब छ बा।
बाबु नै पत्ता नलाग्ने पेसा गर्ने वेश्या हुनुपर्छ यो वेश्या।
भन्छु म।
अब कोही एक शब्द बोल्ने छैन। उसको पेटमा भएको बच्चा मेरो हो। म हुँ यो बच्चाको बाउ।
सम्पत्तिमा मात्र होइन, धर्ममा पनि बाँच्न सिक्नुपर्छ। सरू,
तिमीले आफूले आफूलाई के सोचेका छौ? थाहा छ तिमीलाई यो पेटमा भएको बच्चा कसको हो? राजको हो, राजको। म आज किन बाँचिरहेकी छु? यो बच्चाको लागि, यो बच्चाको लागि बाँचिरहेकी छु म। तिमी यो सब किन गरिरहेका छौ? के स्वार्थ छ तिमीमा? भन, के स्वार्थ छ तिमीमा?
तिमीले जे भन्यौ त्यो तिम्रो पक्षबाट ठिक छ सरू, तर ममा कुनै स्वार्थ लुकेको छैन। मलाई थाहा छ, मलाई राम्रोसँग थाहा छ तिम्रो पेटमा भएको बच्चा राजको हो भनेर। र राजले जुन दिनदेखि तिमीलाई छोडेर गयो त्यसपछिको सम्पूर्ण कुराहरू पनि सबै मलाई थाहा छ।
चाहिँदैन मलाई कसैको सहारा। जाऊ तिमी यहाँबाट जाऊ।
तिमीले मलाई अन्यथा नसोच सरू, तिमीलाई श्रीमती बनाउने मेरो कुनै रहर छैन। तिमी र राज त मेरो सबभन्दा नजिकको साथी हो। राजले जुन हालतमा तिमीलाई छोडेर गयो, जुन दुःखहरू तिमीले भोग्नु पर्यो र यो समाजले जुन लाञ्छनाहरू तिमी माथि लगायो, त्यो देख्न र सहन नसकेर मात्र मैले तिमीलाई संरक्षण दिन खोजेको हुँ, ताकि यो समाजले तिमीमाथि औँला ठडाउन नसकोस्। अरू केही स्वार्थ छैन ममा, अरू केही स्वार्थ छैन सरू। हिँड सरू, जाउँ। चिम्से, ए चिम्से।
ए आउन त यहीँ आउने रहेछस् नि।
आमै, हजुरले सधैँ बुहारी ल्याउने भन्नुहुन्थ्यो, बाबुले त ल्याउनु भएछ। आउनुहोस्।
होस गर, तेरो र मेरो बीचमा बन्दुक छ, गोली चल्ला।
होइन बुवा, के भएको हजुरलाई यो? के भनिसकेको हजुरले यो?
चुप लाग नालायक, यो मेरो भनाइ हो।
अब बुहारी भित्राउने बेला पनि यसरी बन्दुक।
तँ पनि चुप लाग। नाली झैँ दुर्गन्धित छडुलीहरूलाई यो घरको बुहारी बनाउन यो घरको मर्यादाले दिँदैन।
बुवा हजुर यो समाजको अगाडि स्वीकारेको मेरी धर्मपत्नी हो, हजुरको बुहारी हो। गलत व्यवहार गरिसिँदैछ हजुरले।
तैँले मेरो इज्जत र प्रतिष्ठालाई धुलो चटाएको छस् र भन्दैछस् म गल्ती गर्दैछु।
जे भयो भयो बुवा हजुर, त्यो सकियो।
बेइज्जतपूर्ण जिन्दगी बाँच्न तैँले मलाई विवश बनाएको छस्। तँ जान सक्छस्, यो मेरो भनाइ हो।
म यहीँ बस्छु बुवा हजुर।
यो मेरो स्वार्जनको सम्पत्ति हो, तेरो अंश लाग्दैन र म तँलाई मेरो घरमा बस्न दिन्न। यो मेरो भनाइ हो।
यो समाज र हजुरले यसरी तिरस्कार गरिसिन्छ भने म पनि यही ठाउँमा बसेर देखाउँछु।
अलिकति पनि बुद्धि बाँकी छ भने यो कलङ्कित अनुहार लिएर भाग यहाँबाट।
माफ गरिसिएला, म हजुरको च्यालेन्ज स्वीकार गर्छु। यो लाज ढाक्ने कपडा बाहेक हजुरको केही चाहिन्न। जाउँ सर।
चिम्से।
हजुर मालिक।
यसलाई कसैले काम नदिनु भनेर झ्याली पिट। यो मेरो भनाइ हो, बुझिस?
सरो, के भयो नानु तिमीलाई?
बुवा धेरै रिसाउनु भएछ, त्यसैले यसो यहाँ बस्छु भनेर आएको।
लक्ष्मी, छोड त्यसलाई। त्यसलाई सहयोग नगर्नु भन्ने भैरव काजीको आदेश छ।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? यस्तो अवस्थामा कहाँ जान्छन् यिनीहरू? के गर्छन्?
हामी साना मान्छे ठुला मान्छेसँग दुश्मनी त गर्न सक्दैनौँ नि। जान्छन् सहर गएर बस्छन्।
म सहर जान सक्दिनँ। मैले बुवालाई च्यालेन्ज गरेर आएको छु। म यही गाउँमा बस्छु। फेरि तपाईँहरूको वरिपरि हामी आउँदा तपाईँहरूको आँखा बिजाउँछ भने हामी आएको अर्थ नै के रह्यो र? र हामी नआउँदा आँखा बिजाउँदैन भने हामी कहिले आउँदैनौँ, कहिले पनि आउँदैनौँ।
तिम्रो घमण्ड र ढिपीसँग हामीलाई केही लिनु दिनु छैन। हामीलाई शान्तिसँग बाँच्न देऊ।
सरो, मेरी बहिनी, सरो।